हाउ गर्ने भन्ने कुरा छैन के। दुर्गा प्रसाईले सरकारले अहिले वार्ताको लागि बोलाउँदाखेरि जान पनि तयार छन्। दुर्गा डराएको छैनन्, सुशीला कार्की डराए। त्यसले गर्दा निडर मान्छेको यहाँनिर आवश्यकता छ। सुशीलाजी से भी नहीं होगा भन्ने कुरामा भारत पुगिसकेको छ। तिमीहरूको देशबाट हामीलाई खतरा भयो, त्यही भएर अब तिमीहरूलाई हामी सिक्किम बनाउँछौँ अथवा तिमीहरूको परराष्ट्र र सुरक्षा हामीलाई जिम्मा लाऊ भनेर बनाउँछौँ भन्न खोजेको हो कि के हो त? ज्यान जोगाउन केपी ओलीले राजीनामा दिएर हिँडे। अहिले आफ्नो एक ठ्यान ज्यान जोगाउन सुशीला कार्की केपी ओलीमाथि कानुनी प्रक्रियामा अगाडि बढ्न सकिरहेको छैन।
प्रचण्ड भन्दैछन् जेनजी र मेरो आन्दोलनको उद्देश्य एउटै रह्यो, हामी एकै हौँ भनिरहेको छ प्रचण्ड।
उसले गफ दिएर हुन्छ, तपाईँको प्रचण्डले घरबाट पैसा डटेको देखियो, भ्रष्टाचार त गरेको देखियो नि त। तपाईँहरू कार्यकारी प्रधानमन्त्री भन्नुहुन्थ्यो, तर संसदीय व्यवस्थाकै हाली चासीमा डुबुल्की मार्दै हुन्थ्यो, अनि कसरी हाम्रो कुरा मिल्यो भन्नुहुन्छ? त्यत्तिकै उसले भनिदिने बित्तिकै मिल्यो भनेर हामी हल्ला गर्ने पनि बेकुफ हो क्या। तपाईँको कुनै पनि 1% पनि मिलेको छैन। चिनको, भारतको र अमेरिकाको अलिक चासो बढी छ। जुन दिनदेखि रुसको पनि चासो बढ्छ नि, यहाँ रुसको चासो बढ्यो भने चाहिँ अनि नेपाल युक्रेन हुन्छ फेरि।
चुनाव हुँदा त डाक्टर साहब उही पुरानै पार्टी र पुरानै नेता आयो भने आखिर यो आन्दोलनको मर्म भयो त।
त्यो त अब जनताले त्यही चाहन्छ भने तपाईँले के गर्नु? जनता नै मूर्ख हो नि त्यसमा त। जनताले के गर्नु पर्यो भनेदेखि एकपटक सांसद भइसकेकाहरूलाई, एकपटक मन्त्री भइसकेकाहरूलाई भोटै नदिने भनेर एउटा नियमै चलाउनु पर्यो। नयाँ फ्रेस चाहियो भनेर।
भनेपछि अहिलेको अन्तरिम सरकार वास्तविक जेनजीको आन्दोलनको मर्म भएन छैन।
त्यो त छैन। किन जेनजीले कार्यकारी प्रधानमन्त्रीको चुनाव भनेको त्यो उसले गर्न सकेन।
यो किन सुशीला कार्की
दोस्रो, जेनजीको माग सुशासन ल्याउने, भ्रष्टाचार विरोधी भन्ने हो, कसैलाई पनि कारवाही गर्न सकेन। एउटा हामीले गऱ्यौँ त भनेर त्यो महराको देखाउँछन्, महराको यिनीहरूले गरेको होइन, महरा पहिलेदेखि नै थियो।
खालि
पहिले छोड्दाखेरि एक वर्षभित्रमा गर्नुपर्छ भनेको थियो, एक वर्ष म्याद पुगिसकेको थियो, त्यसलाई उसले मिटअप गर्नुपर्ने थियो, प्रक्रिया पुऱ्याउनु पर्ने थियो, त्यसरी गरेको। अब त्यसो भएपछि मान्छेले हेर्दाखेरि ए महरा पक्राउ, ठुलो माछा सुरु भयो भनेर हल्ला गरेर केही हुँदैन। उहिले गरेको कुरालाई यो सरकारले आफैले गरेको भनेको के छ भनेदेखि जसले जसले जलायो तिनीहरूलाई पक्रिरहेछ। 200 कतिजना पुग्यो आज कान्तिपुर 200 भन्दा बढी पक्राउ पऱ्यो भनेर कान्तिपुरले न्युज लेखेको छ। तर अब त्यो पक्राउ पर्नेहरू कुन आधारमा आए त्यहाँनिर, त्यो चाहिँ हेर्नुपर्छ क्या। 23 गतेको घटनाको सँग तुलना गर्ने हो भने 24 गतेको घटना केही होइन। कम्तीमा उनीहरूले मान्छे त मारेनन्, ज्यानको बदला ज्यान त लिएनन्, ज्यानको बदला ज्यान लिएनन् के,
जस्तै मधेस आन्दोलनदेखि लिएर विभिन्न काण्ड थिए त होइन।
ज्यानको बदला ज्यान लिएनन्। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि मानवीय क्षति हुन सेनाले पनि दिएन। अब सेनामाथि मान्छे खनिए, मैले भने यो त सेनाले गरेको दूरदर्शी हो। रचनात्मक ढङ्गले देश कोल्याप्स हुन आँटेको अवस्थाबाट बचाउने काम सेनाले गर्यो। सेनालाई त धन्यवाद दिनुहोस् भनेर म बारम्बार भन्छु, तर सेनाका विरोधीहरू त्यो पत्याउँदैनन्। नपत्याए मैले के भन्नु छ र, मैले आफ्नो तर्क दिने हो। अब यहाँ तपाईँले मैले के भन्न थालेको छु भने जस्तै केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्यो, तर केपी ओलीलाई कारवाही गरेकै छैन भने त छैन नि। फेरि उपत्यकाभन्दा बाहिर जान नदिने भनेर जुन रोकेको छ आयोगले बयान दिन कुन दिन बोलाउला, सबै कुरा खोजिसकेपछि हामी पत्रकारितामा के भन्छौँ भनेदेखि नि, इन्टरभ्यू कोसँग लिनुपर्छ भन्दा जो की पर्सन हुन्छ नि त्यसको मेन नायके, त्यो नायकेसँग अन्तिममा इन्टरभ्यू लिनुपर्छ क्या। सबै सूचनाहरू कलेक्सन गरिसकेपछि सबै त्यो एउटा एम्बुस थापेर टक्कसँगले उसँग इन्टरभ्यू लिनुपर्छ। यहाँ यस्तो रहेछ नि त, यहाँ यस्तो रहेछ नि त, यहाँ यस्तो रहेछ, उसँग लिनुपर्छ। त्यो जवाफदेही व्यक्ति हो क्या सबभन्दा ठुलो। प्रधानमन्त्री सबभन्दा ठुलो जवाफदेही व्यक्ति हो त्यो 23 गते घटनाको लागि। भनेपछि त्यो प्रधानमन्त्री 24 गते घटनाको लागि पनि जवाफदेही हो, किनभने उनले राजीनामा दिएको 2 बजे मात्रै हो। राजीनामा दिए पनि उनी अन्तरिम प्रधानमन्त्री छँदै थिए के अरे तदस्थ प्रधानमन्त्री। अब यो सबै हेर्दा के देखिन्छ, जबसम्म 27 गते जब नियुक्ति भयो नि के अरे हाम्रो सुशीला कार्की, त्योभन्दा अगाडि प्रधानमन्त्री उही थिए नि त, होइन र?
तर यहाँ राष्ट्रपतिको जोडबलले गर्दा संविधान संशोधन हुन सकेन र आखिरी अन्तिममा चुनाव पनि नहुने भए पनि उही ठुला टाउको आउने भए, पुराना पार्टी आउने भए, अन्तिममा चाहिँ खास केही नहुने पनि नेपाल भन्ने छ क्या।
होइन, राष्ट्रपतिको लागि होइन, राष्ट्रपतिको कारणले होइन है, राष्ट्रपतिको कारणले संविधान संशोधन हुन सकेन होइन। संविधान संशोधन गर्ने अधिकार कसैलाई छैन, संसदलाई नै छ। अनि त्यो संसद भङ्ग गरेर नयाँ चुनाव गराएर त्यो संसदबाट संविधान संशोधन गर्नु भनेर ल्यायो भने ट्र्याकमा ल्याए, राष्ट्रपतिले के गल्ती गरे?
तर अब चुनाव हुँदा त डाक्टर साहब उही पुरानै पार्टी र पुरानै नेता आयो भने आखिर यो आन्दोलनको मर्म भयो त।
त्यो त अब जनताले त्यही चाहन्छ भने तपाईँले के गर्नु? जनता नै मूर्ख हो नि त्यसमा त। जनताले के गर्नु पर्यो भनेदेखि एकपटक सांसद भइसकेकाहरूलाई, एकपटक मन्त्री भइसकेकाहरूलाई भोटै नदिने भनेर एउटा नियमै चलाउनु पर्यो। नयाँ फ्रेस चाहियो भनेर, फ्रेस चाहियो क्या, फ्रेस भनेर एकपटक हामी के गर्छौँ? बासी खानेकुरा खाँदैनौँ नि। त्यसै गरेर अब यो आन्दोलनले नयाँ फ्रेस खोजेछ भनेदेखि काङ्ग्रेसको, एमालेको, माओवादीका पटक पटक भन्नु एकपटक मन्त्री भइसकेका, दुई पटक सांसद भइसकेकाहरूलाई नउठाउने गरी नियम बनाए हुन्थ्यो, तर संविधानमा त्यो छैन, व्यवस्था त्यो गर्न सक्दैनन्। तर एउटा इथिक्स बनाए हुन्थ्यो क्या, आचार संहिता हुन्छ नि त, सबैले मानौँ भनेर। न जेनजी ग्रुपले चाहिँ यो दुई पटकसम्म सांसद भइसकेकोलाई तेस्रो पटक भोट नहाल्ने हामीले भनेर बहिष्कार गर्नु पऱ्यो क्या। त्यसो भए उनीहरूको जमानत जब्त हुन्छ, अनि भोलिपल्ट चाहिँ कानुन आफै भन्छ, जब जमानत जब्त हुन्छ अनि कानुन जब्त। प्रचण्डको, केपी ओलीको, शेरबहादुर देउवा तिनटाको जमानत जब्त भयो भने अनि बल्ल यो आन्दोलनले उपलब्धि प्राप्त गर्छ।
चुनावमा मासु भात रक्सी बिक्नु भएन, नभए त समस्या त उयो आउँछ।
भएन मासु भात रक्सीमा बिक्ने, मासु भात रक्सी खाने, भोट हाल्न चाहिँ जेनजी के अरे त्यो दुईपल्ट जितिसकेर नहाल्ने, खुवाउन पैसा खर्च गर्ने भने खाने नि। अहिले तपाईँले त्यो पैसा पनि खर्च गर्न सक्दैन यदि नोटबन्दी गरिदियो भने अगाडि नै, चुनावभन्दा अगाडि नै नोटबन्दी गरिदिने हो भने तिनीहरूको पनि सातो जान्छ, त्यो पनि गर्नुपर्ने हुन्छ।
अब यता डाक्टर साहब प्रचण्ड भन्दैछन् जेनजी र मेरो आन्दोलनको उद्देश्य एउटै रह्यो, हामी एकै हौँ भनिरहेको छ प्रचण्ड।
उसले गफ दिएर हुन्छ, तपाईँको घोषणापत्र मैले पढेछु, सुन्नुहोस् न, मैले यसो भन्छु न, मैले प्रचण्डको घोषणापत्र पढेको छु।
जनयुद्धदेखि आन्दोलन
उनले के भने कार्यकारी राष्ट्रपतिको लागि हामी लड्छौँ भनेको छन्, अनि त्यही घोषणापत्रमा चुनाव जितेर आयो, तर किन संसदीय व्यवस्थामै बसिरह्यो त फेरि? हामी कार्यकारी भने त्यो कहिले उनीहरू आन्दोलन गरेन खै, तर उनीहरूले त्यो कार्यकारी राष्ट्रपति भनेको छैन भने कार्यकारी प्रधानमन्त्रीको लागि भन्दैछन् क्या। कार्यकारी प्रधानमन्त्री हुनु र कार्यकारी राष्ट्रपति हुनुमा फरक कुरा हो। कार्यकारी राष्ट्रपति भनेको राजाको भूमिकै रहेन, राजा कोल्याप्स। तर कार्यकारी प्रधानमन्त्री भनिसकेपछि त्यहाँ राजा पनि आउने सम्भावना राष्ट्रपति ठाउँमा, यो हो नि त कुरो त। त्यसैले उनीहरूले उठाएको सुरुमा तपाईँले त्यो मिराज ढुङ्गानाको हेर्नुहोस् त, सुरुको कार्य दुईवटा मात्रै माग राखेको थियो उसले, कार्यकारी प्रधानमन्त्रीको लागि र भ्रष्टाचारको अन्त्य गर्नको लागि। अनि कसरी केपी के अरे उसले उठाएको भयो प्रचण्डले घरबाट पैसा डटेको देखियो, भ्रष्टाचार त गरेको देखियो नि त। अब भनेपछि भ्रष्टाचार गर्नेमा प्रचण्डको नाउँ पनि आयो। मैले फेरि मैले भनेको होइन यो कुरा, बाबुराम भट्टराईले भनेको छन् के होइन, भनेको छन् बाबुराम भट्टराईले।
ए भनिरहेको छ नि त।
त्यसो भनिसकेपछि बाबुराम भट्टराईकै शब्द सापटे सर्प खुट्टा सर्पले देख्छ भन्छौँ। त्यो भ्रष्टाचार तपाईँ आफै भ्रष्टाचारी हो, तपाईँकै विरुद्धमा आन्दोलन थियो, अनि कसरी आन्दोलन मिलो भन्नु छ? तपाईँहरू कार्यकारी प्रधानमन्त्री भन्नुहुन्थ्यो, तर संसदीय व्यवस्थाकै हाली चासीमा डुबुल्की मार्दै हुन्थ्यो, अनि कसरी हाम्रो कुरा मिल्यो भन्नुहुन्छ? त्यत्तिकै उसले भनिदिने बित्तिकै मिल्यो भनेर हामी हल्ला गर्ने पनि बेकुफ हो क्या। तपाईँको कुनै पनि 1% पनि मिलेको छैन। तपाईँले मागेको कार्यकारी राष्ट्रपति, उनीहरूले मागेको कार्यकारी प्रधानमन्त्री। तपाईँले कार्यकारी राष्ट्रपति मागेको पनि कागज मात्रै माग्नुभयो, आन्दोलन गर्नु भएन, संसदमा गएर लक्की नम्बर भन्दै यता घरि यता प्रधानमन्त्री घरि उता प्रधानमन्त्री हुनुभयो। अनि तपाईँले त्यो मागेको त के भने देखाउनको दाँत मात्रै हो, चन्दा ल्याउनको लागि। तर अनि भ्रष्टाचारको विरुद्ध भने भ्रष्टाचार गर्न नम्बर 1 तपाईँ पनि हो। भ्रष्टाचार गर्ने पार्टी, तस्कर गर्ने पार्टी, तस्कर गर्नेहरूलाई भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्ने पार्टी त हो नि त आखिरमा। तपाईँले हेर्नुभयो भने उपराष्ट्रपति भइसकेको मान्छेको छोराछोरीको कहानी देखिहाल्नुभयो, सुन तस्करमा कसरी आयो भनेर। अब सुन पार्ट सुन बादमा लाग्यो भने पनि कतिले विरोध गरे।
त्यसो डाक्टर साहब, अब यहाँ अहिले मन्त्रीहरूको शपथ भइराखेको अवस्थामा जेनजी आन्दोलनकै अलिकति अगुवा नै भनौँ, हामीले चिनेको भावना रावत भन्ने एकजना व्यक्तिले लेख्दै हुनुहुन्छ कि यो सरकारले नैतिक समर्थन समेत गुमाउँदैछ भन्ने कुरा, नैतिक समर्थन पनि गुमाउँदैछ भन्ने कुरा आउनुले पूर्णतः जेनजीको विरुद्ध भइरहेछ।
मैले त अस्तिदेखि भनिसकेँ त,
अब यसको रूप के त डाक्टर साहब, मेन कुरा चाहिँ रूप के?
मदन परियारज्यू मन्त्री बनाइसकेपछि मदन परियार भन्ने मान्छे नेपालमा 11वटा सङ्घीय राज्य हुनुपर्छ, यो प्रदेश हुनुपर्छ भनेर सिफारिस गर्ने हुन्छ नि, सङ्घीय राज्यको मोडल सिफारिस गर्ने संयोजक थियो उनी। उनले सिफारिस गरेको 11वटा, अब तिनले त अहिले 7वटामा उनलाई रिस उठिरहेछ। अनि त्यस्ता मान्छेलाई ल्याएर राखेर त्यहाँनिर अनि देश टुक्राउने सोच मध्येको एउटा मान्छे हुन् भन्ने कुरा लाग्छ क्या मलाई। सङ्घीयता हुनु नहुनु त्यसको बहस भिन्दै छ होइन, तर कतिवटा हुनु भन्ने कुरामा चाहिँ मेन कुरा हो क्या। 11वटा चाहिन्छ, कति खर्च हुन्छ भन्नु, 7वटा नै ल्याउनु सेतो हात्ती भयो भन्दैछन् होइन। अब अहिले आयो के सुनुवार जिल्ला बनाएको छ मन्त्री होइन, सुनार जिल्ला मन्त्री, बरु त्यो सुनार जिल्ला मन्त्री बनाए सुनारजीको आन्दोलन माइती घरमा आन्दोलन हुन्थ्यो, दलितको लागि यो गरे ऊ गरे भनेर। लु हेर्नु त अब यिनले 6 महिनाभित्र दलितलाई के गर्छन्। छुवाछुतको अन्त्य 3 पल्ट गरे शेरबहादुर देउवाले, कागजमा त गरे नि, व्यवहारमा भएन।
व्यवहारमा गर्ने गरी के छ त्यसमा म्यान छैन। मैले विराटनगरमा आजभन्दा 15 वर्ष अगाडि एउटा कार्यक्रम के गरेको थिएँ नि, पण्डित पुरोहितहरू र दलितलाई राखेर गोष्ठी गराएको थिएँ क्या। जो सबभन्दा बढी छुवाछुत गर्छ नि त्यो सबभन्दा ठुलो त्यो ग्रुपलाई पनि सँगसँगै लिएर कार्यक्रम गरिएन भनेदेखि अब छुवाछुतको पनि अन्त्य हुँदैन के भन्ने लाग्यो मलाई। र मैले पण्डित पुरोहितहरूलाई ल्याएर गरेँ, गर्नुपर्छ छुवाछुत भनेर, अन्त्य गर्नुपर्छ भनेर। कति इफेक्टिभ भएको छ। मैले के देखेँ भने उनीहरूले मलाई के भन्यो भने, सर तपाईँ पहिलो व्यक्ति हो, पहिलो संस्था हो यो जसले हामी जस्तो बाहुन के अरे मन्दिरका पुजारीहरूलाई ल्याएको थियो नि त, जजमानी गर्नेहरूलाई पहिलो व्यक्ति हो हामीलाई ल्याएर यसरी गोष्ठीमा भाग लिएर छलफल गराउने व्यक्ति, अरूलाई त मतलबै छैन।
दलित
भनेपछि उनीहरूलाई पनि के हुन्छ, हामीलाई सोध्दै सोध्दैन हामीले किन त्यहाँ बहस गर्ने भन्ने हुन्छ नि त। जसले सबभन्दा बढी छुवाछुत गरेको छ उसलाई नै बढी एवारनेस गर्नुपर्ने हो नि त हामीले। तर उनीहरूलाई कहिले पनि दलित समुदायले त्यसलाई बोलाउँदैनन् के। दलित समुदायले जति दलित अधिकारको लागि लड्छन् तिनीहरू, उनीहरूले त्यो बाहुनहरू जसले विरोध गरिरहेका छन् उनीहरूलाई पनि त्यहाँ ल्याएर उनीहरूलाई ऐन कानुन सिकाएर अथवा धार्मिक कुराहरूलाई अन्धविश्वासहरू यो है भनेर भन्ने सिकाएर उनीहरूलाई पनि प्रगतिशील बनाउन सक्यो भने त त्यसै सकिहाल्छ नि। किनभने कानुन बनाएर छुवाछुत अन्त्य हुँदैन, सामाजिक रूपमै क्रान्ति गर्नुपर्छ। सामाजिक क्रान्ति गर्नको लागि छुवाछुतको समर्थन गर्नेहरू कुन कुन ग्याङहरू छन् त, कुन कुन सरकारवाला छन् त, तिनीहरूलाई पनि सँगै राखेर होस्टेमा यसो गर्नुपर्छ, अनि मात्र यो सम्भव छ। तर त्यो धेरै ठाउँमा गरेको म देख्दिनँ। केहीले गर्नुपर्छ भनेर सोच राख्नुहुन्छ दलित साथीहरूले, तर सबैले गर्नुहुन्न। अब यी सुनारजी पनि पहिले मलाई हाम्रो राजेश राम, राजदेव राम भन्ने तपाईँसँगले पनि कुनै दिन इन्टरभ्यू लिनु होला, भृकुटीमा आइरहेको देख्छु। उहाँहरू उहाँ सँगसँगै आन्दोलन गर्नुहुन्थ्यो क्या। तर आन्दोलनको मोडल के छ भने हाम्रो राजेश रामजीहरू आइएनजीहरूसँग सम्पर्क गरेर पैसा लिएर गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू। तर अब यो सुनारजीहरू चाहिँ आइएनजिओसँग रिलेटेड भएर गरेर मात्रै गर्नुहुन्छ, नत्र गर्दै गर्नुहुन्न उहाँहरूले आन्दोलन। त्यो भएपछि के देखिन्छ भनेदेखि किन आइएनजिओसँग रिलेटेड हुनु पर्यो त? अहिले त आइएनजिओले सुरुमा चस्का लाउँछ लाउँछ लाउँछ, पछि बानी बिगार्छ भन्ने भएको छ नि मान्छेलाई, होइन? अब अहिले बाह्र बाह्र फाउन्डेसनको कत्रो विरोध भयो, अर्को युएसआइडीले त आफै रोक्यो भने कति हल्ला भएन, रोकेको छ नि त ट्रम्पले। यो सबै हेर्दा के देखिन्छ भनेदेखि हामी चाहिँ आइएनजिओ मुखी अधिकारवादी भयो क्या। त्यो सुनारजी चाहिँ आइएनजिओ मुखी अधिकारवादी हो क्या।
यहाँ उनको त यहाँ प्रतिवाद यहाँ 6 मुद्दामा दुई दुईवटा मुद्दा अझै चलिरहेको अवस्था रहेछ भनेर विरोध पनि भइरहेछ। हुन त अब यहाँ सबै कुरा बुझ्न सकिन्छ सकिँदैन मन्त्री बनाउने बेलामा भन्ने कुरा पनि हो। यो चाहिँ के हो?
होइन, एउटा मधेसी महिलालाई चाहिँ अख्तियार मुद्दा छ भने उसलाई नदिने
हो हो, त्यो त देखियो नि त अहिले।
देख्यो नि त। अनिखेर एउटा अब त्यही त यहाँ त्यही त कमजोरी छ त्यो। त्यही भएर अहिले पनि मधेसीहरू सत्तामा आउन सक्दैनन् भन्ने भएको छ नि त। यो फेरि विद्रोह हुन्छ मधेसमा यस्तो कुराले गर्दाखेरि,
ठ्याक्कै अस्तिको अहिले देखियो आज।
देखियो त। त्यो कुरा उठेको बेला पनि रोक्न सक्नु पर्थ्यो नि त, रोकेनन्, खोजेनन्।
भनेपछि यो जेनजीका मेन युवाहरूकै विपरीत काम भइरहेछ, नैतिक समर्थनै नपाउने अवस्था उभर भयो भने यो सरकारले के के गर्न सक्छ? त्यसपछिको अब भावी दुर्गाको आन्दोलन सँगसँगै जनताले भोग्नुपर्ने समस्या के के होला डाक्टर साहब अब भनिदिनुहोस् त, कहाँ पुग्यो देश?
दुर्गा सत्य बोल्दैछन्, दुर्गा डराएको छैनन्। सुशीला कार्की डराए, गोली हान्नेलाई भनेर डराए है, दुर्गा डराएको छैनन्। यसले गर्दा निडर मान्छेको यहाँनिर आवश्यकता छ। तर यस्तो दुर्गाजीले पनि के गर्नु पर्यो भनेदेखि कुनै देशलाई धेरै आक्षेप लगाएर कुरा गर्नु पनि छैन। हामी गर्दै जाउँ न, आफै पाखा लागिहाल्छ नि। यो देशले यस्तो गर्यो भनेर आरोप लगाउनुभन्दा हाम्रै नेताहरू बिकेका हो नि त, यिनीहरू बिकेर बर्बाद भयो पो भन्नु पर्यो। त्यो देशले यसो गर्यो, बिक्न तयार भएपछि के गर्नु होइन भन्नु त? बिक्नै तयार भएपछि मान्छेलाई के गर्छ उनीहरूले? लिइहाल्छ नि। तपाईँलाई किन्न सक्दैनन्, तपाईँ बिक्री हुनु भएन। अरू किनिने त प्रधानमन्त्री भइसक्यो त कतिजना किनिएर, विदेशसँग किनिएर विदेशको आशीर्वादले प्रधानमन्त्री भएको मान्छेको अनुहार झलझल देख्नु भएको छ। त्यसैले दुर्गा प्रसाईजीको बोलीमा सत्य छ, तर सत्य आगो धेरैलाई पोल्छ, अनि पोलिसै उनीहरूले असफल पार्न खोज्छन्। केपी ओलीले त्यही भएर उनलाई असफल पार्न खोजे चैत्र 15 गतेमा। बिचरा आओ आओ भन्दा पनि मान्छेहरू आइदिएन पछाडि, थाहा छ नि त। आओ आओ भनेर बोलाएकै हो भने त्यहाँको 1000 मान्छे मात्रै पछि लागिदिएको भए त्यो ब्यारिकेड तोडेर संसद भवनभित्र छिर्थे।
ए आखिर अस्ति त्यति मान्छे पनि थिएनन्।
त्यति पनि थिएन। हेर्नुहोस्, अब यो सबै हेर्दा के देखिन्छ भने सिचुएसन मिल्नुपर्छ। अहिले जे म त अब दुर्गा प्रसाईले के गर्ला भविष्यमा थाहा छैन। अहिले जुन माग लिएर हिँडिरहेका छन् त्यो माग ठिक छ, त्यो माग पुरा गरुन्जेलसम्म हामीले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। 25वटा मागको 25वटा मागै 100 पूर्णाङ्क दिने खालको छ क्या। अब त्यो मागहरू तपाईँले बरु पढेर यसो उसमा राखिदिएर गर्नु होला, किनभने त्यो माग 25वटाको पम्पलेटै बाँडेका छन् उनीहरूले।
होइन, शान्तिपूर्ण हुनु पऱ्यो आन्दोलन चाहिँ, मान्छे मर्नु भएन कि उनको भनाइ शान्तिपूर्ण छ, तर फेरि 23 गते नगरेको
होइन, आन्दोलन चाहिँ यसो हो, तपाईँले आन्दोलन भनेको के सिडी, आन्दोलन भनेको कस्तो भन्छ, सिडिओले भनेपछि शान्तिपूर्ण हुनुपर्ने कि मान्छे जुलुस त निकाल के घुसपेट गराउने नि फेरि।
आखिरी घुसपेट छ भनिहाल्ने
अब एमालेको मान्छेले घुसपेट गराएको रहेछ नि त, तर केपीओलीले आदेश दिएर घुसपेट गराएको त होइन।
मजाले।
त्यो फेरि केपीओलीले आदेश दियो भने म पत्याउँदैन क्या। व्यक्तिगत स्वार्थ कहाँ कहाँ के जुधेको हुन्छ त्यही अनुसार गर्छन्, अनि नाउँ लाग्ने भएन केपीओलीले लागेन हो। एमाले आगो लगाउन पठायो होला पत्याउनुहुन्छ? युवासँग गएर आगो लगा भने पत्याउनुहुन्छ? हुनै नहुने कुरा हो नि। गरे विज्ञप्ति निकालेर भने उनीहरूले, तर व्यक्तिगत रिस हुन्छ नि कहिलेकाहीँ, आफ्नो छिमेकी मान्छे कोही मऱ्यो होलान् अथवा आफन्त कोही मऱ्यो होलान् अथवा त्यो बच्चाको टाउकोमा गोली हानेको देखेर रगत भल भल बगेको देखेपछि जिउमा एकदम रिस उठ्यो होला, अनि पहिले पार्टी हेर्नुभन्दा पहिले बच्चा हेऱ्यो होला, कुदेर गयो होला, जसको सुकै मतलब भएन।
एकदमै
यही मान्छेहरूले गर्दा यस्तो भएको भन्ने भयो उनीहरू रिसाएर।
भनेपछि डाक्टर साहब, संसद पुनर्स्थापनाको जुन हजुरले एउटा आइडिया दिएको थियो राष्ट्रिय सभा संसद अस्तिको कुरामा, त धेरैले मन पराएको पनि देखिन्छ। अबको बाटो के त?
अब बाटो 12 गते पख्नुहोस्, सिम्टम देखिन्छ, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर, नभए तत्काल कचाकुचु हुँदै गर्छ। कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने बाटोमा पहलमा गए हुन्छ राजनीतिक सहमति गरेर, त्यो छ।
बाटो चाहिँ त्यही हो नि।
नत्रमा अब तेस्रो मर्ता क्या नै कर्ता भनेको चाहिँ फेरि फागुन 11 गते निर्वाचन गराइदिनुहोस्। निर्वाचनमा जो जो आउँछन् फेरि त्यहाँनिर ट्र्याकमा आउँछ, अलिकति न अलिकति फरक भएर त्यो आएको जो आउँछ तिनीहरूलाई जनताले साथ दिएर प्रगतिशील मान्छेहरूलाई ल्याउने हो भने अथवा जेनजीको माग पुरा गर्ने खालको मान्छे ल्याउने हो भने कार्यकारीको प्रधानमन्त्रीको चुनाव हुनुपर्छ अबदेखि भनेर त्यो पारित गर्न सक्छन्। राष्ट्रपति अब चुनाव बन्द भनेर राष्ट्रपतिको म्याद सकेपछि राजा ज्ञानेन्द्र ल्याएर राख्न सक्छन्, होइन, अथवा हृदयनेन्द्र ल्याएर राख्न सक्छन्। त्यो त हो नि त। त्यसले गर्दा धेरै विकल्पहरू छन्। विकल्प यति छ कि
राजा अझै जोडिन सक्छन् यो अवस्थामा?
किन सक्दैन। राजाको मुद्दा उसको पनि छ नि त। फेरि आन्दोलन जसले गर्दैछ, आज पत्रकार सम्मेलन गरे दुर्गा, उनको छ नि त, उनको उसभित्रै छ।
त्यो त छ।
यो सबै हेर्दाखेरि राजा एउटा शक्ति हुन्। गोपालमान श्रेष्ठले पनि भनिसकेका छन्, राज संस्थालाई पनि सँगसँगै राखेर गोलमेज सम्मेलन गरेर जाउँ भनेर, होइन। यो सबै शक्ति हेर्दाखेरि निकासको बाटो त्यो छ क्या। त्यसैले गर्दा राजा आउँदैनन् भन्ने कुरामा चाहिँ राजा आउने बाटोमा बिर्को लागिसक्यो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। राजा आउँछन्, धेर सबेर आउँछन्, जनताको चाहना झन् बढ्दै बढ्दै गएको छ। हो, अहिले यो भोटको के अरे तिब्बतको अलिकति तिब्बतलाई स्वतन्त्र बनाउन अमेरिकाले चालेको चाल अन्तर्गत यहाँ दलाई लामाले बधाई दिए के दिए भन्ने जुन आरोपहरू लागिरहेको छ, तर नेपालको त्यो आरोपलाई हामीले पत्याउनु पर्ने आवश्यक छैन।
अमेरिकाको चाल होइन अथवा हुनसक्छ त्यो बिचमा।
अमेरिकाको चाल कसरी हुन्छ? अमेरिकाले त्यसो चाल रच्ने भए त नेपाललाई स्वतन्त्र देश के अरे संयुक्त राष्ट्रसङ्घको सदस्य नै बनाउने थिएन। भारतले नेपाललाई कुनै पनि बेला जे पनि गरिदिन सक्थ्यो, तर उसले बचाइराख्न त मद्दत गरेको थियो नि त। उसको यो दह्रो उपस्थिति छ जसले गर्दा विदेशीले यहाँ आँखा गाड्न सकेको थिएन। अभिभावक जस्तो भएर भएछ अमेरिका त। अनि अमेरिका अभिभावक जस्तो भएर बस्ने, अनि अमेरिकाले भनेको प्रजातान्त्रिक संस्कारलाई अवलम्बन गर्नुपर्नेमा अब अमेरिकाको विरुद्धमा तपाईँ लाग्नुभयो भने उसले थाहा पाइहाल्छ नि। थाहा पाएको छैन होला नभन्नुहोस् न, तपाईँ प्रधानमन्त्रीको किचनमै पुर्याइदिएको हुन्छ सुरा। गिरिजाप्रसाद कोइरालालाई त्यस्तै भएको थियो अरे क्या, भित्र कोठामा गरेको कुरा इन्डियन एम्बेसीले थाहा पायो अरे क्या। अनि कसरी थाहा पायो भने उसले चाहिँ खोज्न थालेको थियो भन्ने सुनिन्छ होइन। त्यस्तै के हुन्छ नि यहाँनिर अहिले तपाईँले हेर्नुभयो भने धन्न अहिले के छ नेपालमा चिनको, भारतको र अमेरिकाको अलिक चासो बढी छ। जुन दिनदेखि रुसको पनि चासो बढ्छ नि, यहाँ रुसको चासो बढ्यो भने चाहिँ अनि नेपाल युक्रेन हुन्छ अरे।
रुसको चासो बढेन।
बढ्यो भने उसले युक्रेनमा कसो गरेर देखिहाल्नुपर्छ। उसले गर्दै गर्दैन गर्दै गर्दैन गऱ्यो भने के गर्छ, ड्याम बनाइदिन्छ। अब त्यसो भएपछि हामीले के गर्नुपर्छ भने समयमै सचेत भएर एक दुईवटा गल्ती सबैको भयो होला नि, ती गल्तीहरूलाई माफ गर्दै अबका दिनमा सुध्रेर जाने भनेर अकुत सम्पत्ति कमाउने सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, नोटबन्दी गरिदिने होइन, कानुनी प्रक्रियामा उनीहरूलाई कारवाही गर्ने ठाउँमा कारवाही चलाइदिने, सम्पत्ति बुझाइदिए भने, सम्पत्ति बुझाइदिन्छन् मान्छेहरूले, सम्पत्ति बुझाइदिए भने मेरो इलिगल सम्पत्ति हो भने बुझाइदियो भने त्यसलाई मिना गर्ने भन्ने हुन्छ नि त। त्यस्तो कुराहरू केही गरिदियो भने आखिर गरेका छन्। ललिता निवास प्रकरणमा विष्णु पौडेलको छोराले भनेर जग्गा ल्याएको थिए, पछि फिर्ता गरिदिए, उसलाई कारवाही भएन। त्यस्तै केही कानुनहरू बनाएर मिलाएर गयो भने भयो। अब सधैँ केपी ओलीलाई गाली गरेर होइन, देउबालाई गाली गरेर बसेर पनि दिन जाँदैन नि त।
तर देउबा ओली प्रचण्ड चाहिँ आउनु हुँदैन भन्ने किसिमको जनतामा परेको हो, त्यो भयो भने फेरि समस्या।
परिसर उनीहरूले आफै बुझ्नुपर्ने हो त्यो। अब हामी आउटडेटेड औषधि भइसकेका छौँ। हाम्रो बरु चेला चपाटी आफ्नो नजिकको उत्तराधिकारी कसलाई बनाएको छ त्यसलाई अगाडि बढाउने, आफू चाहिँ अभिभावक भएर बस्ने क्या, मन्त्री परिषदमा नजाने, संसदमा नजाने, बाहिर। गणेशमान सिंह कहिले गयो त? तर गणेशमान सिंह गणेशमान थिए नि त होइन र? त्यस्तै गरेर बस्नु पर्यो भन्ने चाहिँ मेरो इच्छा हो। अब हेरौँ बस्न सक्छ कि सक्दैन। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट हटेपछि कहिले प्रधानमन्त्री जाउँ भनेर जे पनि सम्झौता गर्न तयार, प्रधानमन्त्री बनाइदिने हो भने जे पनि सम्झौता गर्न तयार हुन्थ्यो अरे क्या। त्यस्तै अब ओली हुनुपर्ने मलाई भन्नु छैन, तर ओलीलाई कुटी बनाइदिन आँटेका छन् अरे होइन।
एकदम।
कुटीमा म पनि सहयोग गर्नु पर्ने इच्छा, किन सामाजिक काम हो नि त, मानवीय र सामाजिक काम हो। ओलीलाई कुटी बनाएर राख्न खोज्नु भनेको हाम्रो महेश बस्नेतको त्यो राजनीतिक काम त्यसलाई भन्दिनँ म, राजनीतिक रूपमा त्यसलाई म हेर्दिनँ, त्यसलाई चाहिँ एउटा मानवता र सामाजिक कामको रूपमा हेरेर त्यसको समर्थन मैले गरेको छु। राम्रो एउटा काम गर्दै हुँदो रहेछ उहाँले भनेर। हुन त विकास राम्रो गरेछ गुन्डुतिर। म गुन्डुमा पस्दाखेरि ओहो यत्रो रोड यस्तो राम्रो कसले बनाएछ हौ भन्दाखेरि महेश बस्नेतले भन्ने मान्छे त्यहाँबाट। त्यतिखेर सकारात्मक सोच पनि आयो नि त। तर त्यो रोड बनाउने ऊ गर्ने अनि पछि चाहिँ फेरि विपक्षीलाई चाहिँ पेलेर लान्छु भनेर त गर्नु भएन। फेरि विपक्षीलाई चाहिँ विरोध गर भने तर उसको घर जलाएको छ, घर जलाएको पीडा त हुन्छ नि त, आमा बुवालाई दसैँ राम्रोसँग मनाउन दिएन भने त्यो पीडा त हुन्छ नि त मान्छेलाई। अनि पीडा हुँदा अलिअलि गाली गर्छन्, बोल्छन्, यो कानले सुन्ने त्यो कानले उडाउने, बिस्तारै एक दुई महिना पछाडि त्यो शान्त हुन्छन्, अलि बिस्तारै शान्त भइसकेको छन्। अब अलि बोली फेरिसकेको छ। तत्काल तपाईँ पनि आगो भएर जानुभयो के भन्थ्यो, उनी उहाँ आगो हुँदा तपाईँ पानी बहिदिनुपर्छ होइन। अब यतातिर कोही आगो भयो भने उसले पनि पानी बहिदिन्छ, त्यसमा नै हुन्छ न। दुइटै आगो आगो हुने भने के हुन्छ, देश त अनि आइहाल्छ नि, अमेरिकन सेना, चाइनिज सेना, भारतीय सेना, अनि हामी के भन्छौँ हेरेका हेरे न।
म चाहिँ अन्तिम 12 गतेको फैसला कुराबाट के आउँछ त्यसपछि के हुन्छ भन्ने कुरा न निर्णयको बन्दीमै छ यो देश है
हो 12 होइन, 12 गते फैसला त आउँदैन, 12 गते सुरु हुन्छ।
सुरु हुन्छ।
त्यो दिन अन्तरिम आदेश जारी गऱ्यो भने लफडे सक्यो। तर त्यो गर्दैनन्, किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने चोलेन्द्र शमशेर, कल्याण श्रेष्ठहरूलाई त्यहाँ प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछन् होइन। अब उनले दुईवटा हुनसक्छ क्या, उनले चाहिँ संसद पुनर्स्थापना गर्ने कुरा र प्रधानमन्त्री हट्ने कुरा दुईवटा कुरामा एउटा हुन्छ। अब त्यहाँ दुइटै माग राखेछन् सर्वोच्चमा। सर्वोच्चले संसद पुनर्स्थापना गर्ने कुरालाई पछाडि चाहिँ अलि बहसमा ल्याइदिएर प्रधानमन्त्री चाहिँ मन्त्री परिषद चाहिँ उसले इलिगल हो भनेर घोषणा गरिदियो भने होइन, अनि त्यो अन्तरिम त्यसमा चाहिँ अन्तरिम आदेश जारी गरिदिएर उता आधा मात्रै के 50%मा प्रधानमन्त्री चाहिँ संविधानभन्दा बाहिर भएकोले यो चाहिँ प्रधानमन्त्रीबाट चाहिँ उहाँलाई बर्खास्त गरेर अर्को प्रधानमन्त्री बनाउन राष्ट्रपतिलाई सिफारिस गर्ने र संसद भङ्गको कुरा चाहिँ राष्ट्रपतिबाट साइन भएको छ नि त, सुगीत राष्ट्रपति पनि भएको छ नि त। संसद भङ्ग भएको बारेमा चाहिँ त्यो अझै थप बहस गर्ने गरी प्रमाणहरू गर्ने के गर्ने भनेर चाहिँ लग्न सक्छन् क्या, त्यो दुई किसिमको पार्ट टाइम। त्यसो भएपछि स्वतः उनको 12 गते पछाडि गयो होइन। कि त के हुन्छ भने सबै कुरालाई अन्तरिम आदेश जारी नगरेर बहसमा लगिन्छ, बहस फागुन चैततिर गएर फैसला हुन्छ। फागुन 21 गते निर्वाचन हुन सक्यो भने संसद पुनर्स्थापना गरिराख्नु परेन, तर निर्वाचन भएन भने उनलाई राजीनामा दिन लगाइन्छ, अर्कोलाई प्रधानमन्त्री बनाउन खोजिन्छ, डेट बढाउन खोजिन्छ र सर्वोच्चले कुनै पनि बेला संसद पुनर्स्थापना गरिदिन सक्छ। आज मन्त्री परिषद थप्ने हुन्छ भने चुनाव गराउने छ भनेर भन्नु सकेन
किन यो चाहिँ कस्तो किसिमको भइरहेछ, नाटकै हो अथवा कस्तो मन्त्र भइरहेछ?
होइन। त्यो त यस्तो छ नि, कसलाई राख्ने के राख्ने, विदेशीको डिजाइनमा राख्नु पर्यो। धन्न दुईजना दलित राखे यो मन्त्री परिषदमा। यो मन्त्री परिषदको गहना भनेको दुईजना दलित, दुईजना महिला मन्त्री, प्रधानमन्त्री लगायत होइन। त्यसो भएपछि राम्रो हो। जेनजी पनि दुईजना आएका जस्तो लाग्छ होइन, जेनजी ग्रुपबाट। अब यो सबै हेरिसकेपछि हाम्रो लाहानकै हुन्, हाम्रो लाहान निवासी, हाम्रो घर पहिले लाहान होइन, बबलु गुप्ता भन्ने उतै लाहानतिरकै हुन्। त्यो लाहान नगरपालिका एकजना अस्ति शहीद पनि भयो, एकजना चौधरी समुदायको, थारू समुदायको होइन।
अब एकजनालाई मन्त्री पनि दिए है। त्यसो भए के छ भनेदेखि अब बबलु गुप्ताले पाएको मन्त्रालयभित्रको उनले राम्रो काम गर्न सक्छन्, पक्कै पनि देखाउँछन्, अब सबैले देखाउन् भन्ने छ। तर हाम्रो गृहमन्त्रीले देखाउन सकिरहेको छैनन्। पत्र पत्रिकाको रिपोर्टिङ हेर्दाखेरि 200 समथिङ मान्छे चाहिँ जेएनजी ग्रुपका पक्राउ परे देखिन्छ क्या, त्यो यताउता गरेको मान्छेहरू। तर मूल जसले आदेश दियो गोली हान्ने जेएनजी ग्रुपलाई, त्यो मान्छे एउटा पनि पक्राउ परेको छैन। यो चाहिँ के गरेको भन्ने प्रश्न। मूल नेपाली सेनाले भनेअनुसार सडकमा गोली हानेर मरेका 22 जना कति भनेको छ, ती 22 जनालाई मार्नेलाई पक्रिन सक्ने नसक्ने।
हो 22।
23 गते घटनाको एउटा पनि माखो मार्न सकेको छैन। 24 गते घटना चाहिँ पक्रिँदै लग्दै थुन्दै गरेछ। डेट अनुसार पहिले पहिले गरेकोलाई पक्रिनु पर्यो नि त, किन सकिरहेको छैन भन्नु त? यसमा रहस्य छ।
चाहँदा सकिन्छ होइन।
सकिन्छ नि चाहँदा, किन नसक्नु? त्यही भएर त अहिले सुशीला कार्कीलाई हटाएर अर्को चोलेन्द्र शमशेर अथवा कल्याण श्रेष्ठ होइन, कल्याण श्रेष्ठ अथवा त्यस्तै मान्छे कोही ल्याऊ जसले चाहिँ तिनीहरूलाई कारवाही गर्न इख राखोस्।
रमन श्रेष्ठ
जस्तै चोलेन्द्र शमशेरलाई रिस उठेको छ नि त, किन उसलाई त अहिलेसम्म उसको के अरे प्रधान न्यायाधीशको छिनोफानो गर्दै छैन नि त। त्यो गरेपछि नाटक गरे, त्यो नाटकै गर्नेलाई ठिक उसले त बयानै दिएका थिए त्यहाँनिर, यस्तो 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 गरे। त्यो त उसले त यही अहिले गृहमन्त्रीको विरुद्ध पनि बोलेको थियो चोलेन्द्र शमशेरले त्यहाँनिर, कसरी गर्छन् भन्ने कुरा उसको समयमा आएको थियो। त्यसो गरेपछि यी गृहमन्त्री पनि काम लाग्ने चाहिँ भएनन्, जनताको भन्दा पनि जेनजीको माग पुरा गर्न यिनले सकेनन्। अब नसकेपछि कुन पात्र कसरी आयो भन्ने कुरा गर्दा मैले के देखेको छु भनेदेखि अब सुशीला कार्की त फेरि राम्रो मान्छे हुन्, तर सुशीला कार्कीले जुन किसिमको मन्त्रीहरू ल्याए ती मन्त्रीहरूमध्ये कुलमान घिसिङ ठिक छन्, महावीर पुन ठिक छन्, त्यो अरू के अरे अर्थमन्त्री पनि राम्रै काम गरिरहेछन्, तर मेन चाहिँ चुनाव गराउन सक्छ कि सक्दैन त भन्ने कुरा आयो क्या।
गर्छु भनेर लागेको छ प्रहरीहरूसँग विभिन्न बैठकदेखि लिएर सारा।
त्यो अनि त्यसो गर्छु, सुन्नु न, गर्छु भन्ने मान्छेले अहिले तिनीहरूलाई हामीले पक्रियो भने हामीलाई पनि तिनीहरूले मारिदिन सक्छ भनेर बोल्ने हो त? भन्नुहोस् त। प्रधानमन्त्रीले त्यसरी बोल्न थाले देश कहाँ रह्यो भनेर। भारतले अहिले हामी नेपालको कारणले सुरक्षामा छैनौँ भनिरहेछ। अब अस्ति बङ्गलादेशमा एउटा अमेरिकन नागरिकको मृत्यु भयो, भारतीय मिडियाले ट्रायल गरेर के गर्दैछ भनेदेखि त्यो अमेरिकन नागरिक चाहिँ त्यहाँ खुफिया एजेन्सीको मान्छे थियो अनि ठुलो भिआइपी मान्छेलाई, भिभिआइपी मान्छेलाई टार्गेट गर्न आएको थियो भनेर लक्की विष्टले बोलिरहेछन्। हिन्दुस्तानको भिआइपी मान्छेलाई भनेपछि को त भन्दा घुमिफिरी रुम्जाटार भन्न खोजेको कसलाई हो त भन्दाखेरि त्यही मोदीलाई भने हो कि जस्तो लाग्यो। मोदी नेपाल एकजना कसले बोल्दै हुन्छ नेपालकै उसबाट मोदीलाई खतरा छ भन्नुभयो। फेरि यो भनेको के हो त, तिमीहरूको देशबाट हामीलाई खतरा भयो, त्यही भएर अब तिमीहरूलाई हामी सिक्किम बनाउँछौँ अथवा तिमीहरूको परराष्ट्र र सुरक्षा हामीलाई जिम्मा लाऊ भनेर भुटान बनाउँछौँ भन्न खोजेको हो कि के हो त? क्लियर कट कुरा त छैन। म के भन्छु भनेदेखि अहिलेको अन्तरिम सरकारलाई मेरो अनुरोध छ, तपाईँ सरकार हो, भारतले बिहारमा बोलाएर सशस्त्र प्रहरीलाई तिमीहरूबाट हामीलाई खतरा छ भन, त्यसको जवाब सरकारले के दिएछ? खोइ अहिलेसम्म आएको छ? मन्त्री थपेर भयो, जवाब दिनुहोस् न। उनीहरूलाई विश्वास छैन तपाईँले सुरक्षा गर्नुहुन्छ भनेर, त्यसमा तपाईँ के भन्नुहुन्छ? खोइ आएकै छैन कुरा। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि अब इससे नहीं होगा भनेर सुशीलाजी से भी नहीं होगा भन्ने कुरामा भारत पुगिसकेको छ।
त्यसमा अमेरिकाले त थाहै नपाई यो आन्दोलन भयो भन्ने, भारतले थाहै नपाई अमेरिकाबाट भयो भन्ने थियो नि त, बिचमा फेरि
कसले भन्यो त? अनि भनेर भन्छ। तपाईँले हेर्नुभयो भने सुशीला कार्की हुन्छ भनेर इन्डियाले ट्रायल गरिरहेछ मिडियाले, अनि भारतले थाहा, अमेरिका कुनै मिडियामा आएको थियो सुशीला कार्की हुन्छ भनेर, अनि आउने भारतको उसमा नि तपाईँले ट्राई गर्नु त अमेरिकालाई बदनाम गर्न खोज्यो।
आएन।
नि अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाएको भए अमेरिका स्वतन्त्र हुनु के भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै अमेरिका नेपालमा आएर दूतावासको नगरेको, सम्बन्ध नगरेको भए नेपाल त अहिले कहाँ पुगिसक्यो भने फुटबल बनाइसक्यो नेपाल। स्वतन्त्र हुनुमा अहिलेसम्म गौरव गर्नुमा हामी प्रजातान्त्रिक हौँ, प्रजातन्त्रप्रति विश्वास गर्ने हौँ भन्ने गौरव गर्नमा हामीलाई अमेरिकाले मात्रै साथ दिइरहेछ क्या। चिनले पनि व्यापारै हेरिरहेछ, भारतले त झन् सुरक्षा हेर्छ, घरि के हेर्छ घरि के हेर्छ। तर म के भन्छ, सुरक्षा चाहिँ भारतलाई र चिनलाई अप्ठ्यारो पार्ने गरी यहाँ गतिविधि हुन त दिनुभयो नि। यो चाहिँ म फेरि सही छु, किनभने चिनको स्वतन्त्रतामा पनि र भारतको स्वतन्त्रता पनि नेपाल को विरुद्धमा नेपाल प्ले ग्राउन्ड नबनोस्, यो त हाम्रो चाहना छ। तर अहिले हेर्नुहोस् त, तिब्बती शरणार्थीहरू यहाँ त पहिले आएकै हो, 1-1.5 लाख त आएकै हो नि त। दलाई लामा आउँदाखेरि आएकै बसेकै छन् सबै यताउता। तर सङ्ख्या अहिले बढ्दो छ भनेपछि नेपालको सरकार हो र जस्तो लाग्छ क्या मलाई। कुनै पनि यो मात्रै होइन, केपी ओलीको अथवा अघि अघिको यी सबै कसैबाट सञ्चालित व्यक्तिहरू मात्रै प्रधानमन्त्री हुनुपर्छ। नेपालमा अहिलेसम्म कसैबाट सञ्चालित भएका व्यक्ति मात्रै प्रधानमन्त्री भइरहेछ। त्यसको चाहिँ विरोध गर्नुपर्छ भनेरै हामीले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन त भन्न खोजेको। हर्क साम्पाङको हर्कवादलाई प्रयोग गरौँ त राष्ट्रवाद हो नि त, त्यसभित्र त दुर्गा प्रसाईलाई प्रयोग गरौँ नि त भन्न खोजेको। अब होइन, कहिले अमेरिकाको पालो हेरे, कहिले चिनको पालो, कहिले भारतको पालो, के यो उनीहरूको सम्पत्ति हो र यहाँनिर पालो पालो आफ्नो आफ्नो प्रधानमन्त्री बनाउने, त्यो त गर्नु भएन नि त। अब त्यसो भएको तपाईँले के भन्नु, दुर्गा प्रसाईको आन्दोलन चर्किन पनि सक्छ, तर दुर्गा प्रसाईको आन्दोलन चर्किनुभन्दा अगाडि नै बुद्धि पुऱ्याएर उनको मागहरू सरकारले पुरा गरिदिन पनि सक्छ।
हो, यो कुरा गृह मन्त्रालयले पनि भनिसक्यो, आन्दोलन संरक्षण नगर्नु, घुसपैठ हुनसक्छ, समस्या हुनसक्छ, यहाँ भोगिसक्यो, धेरै जनताले ज्यान गुमाइसक्यो, अब कति ज्यान गुमाउने भन्ने कुरा त गृह मन्त्रालयले भन्छ, अब कति आन्दोलनमा भोगिने डाक्टर साहब?
त अनि त्यही त उनीहरू पनि त घुसपेटबाट आएको त हो नि त। यो सरकार 23 गतेको आन्दोलनमा सुशीला कार्की थिएनन्, 24 गते घुसपेट गरेर केपी ओलीलाई कारवाही गरेर मात्रै कहाँ राजीनामा दिएर मात्रै कहाँ हुन्छ, जेल हाल्नुपर्छ भने होइन। तर अहिले आएर के छ, अब उसलाई कारवाही गरेर त हामीलाई नै मारिदिन्छन् भनेर आएर फेरि आफू मर्नबाट बाँच्न एक थान ज्यान जोगाउन केपी ओलीले राजीनामा दिएर हिँडे। अहिले आफ्नो एक थान ज्यान जोगाउन सुशीला कार्की केपी ओलीमाथि कानुनी प्रक्रियामा अगाडि बढ्न सकिरहेको छैन। यो भनेको के भन्दा फेरि काले काले मिलेर खाउँ भाले भने जस्तो भएन। हामी अस्ति अस्ति भन्थ्यौँ काले काले मिलेर खाउँ भाले भनेर यो भदौ 24-25 गतेसम्म भन्थ्यौँ, त्यसबाट हामी रोकेका थियौँ। अब यिनले गर्दैनन्, सुशीला कार्कीले गजब गर्छिन् भनेको थियौँ। सुशीला कार्की जब त्यो भनिन् नि हाम्रो ज्यान जान्छ, हामीले एक्सनमा गयौँ भने भनिसकेपछि त्यो एक्सनमा जाँदा नै ज्यान जान्छ, बरु त्योभन्दा राम्रो चुनाव चाहिँ गराउन हत्तपत्त गरेर भनेर ऊ सूचीमा गयो भने सफ्ट हुन थाल्यो। भने त्यसले उनी सफ्ट हुनु भनेको त अराजक स्थिति छोडिदिने हो नि त। चिन भारतले के भन्छ, भारतले नै दिएको हतियार प्रहरी चौकीबाट लुटिएको छ, त्यो हतियार भारतकै विरुद्धमा प्रयोग भयो भने के हुन्छ, बिहारमा चुनाव छ, अनि त्यो हतियार भारतकै विरुद्धमा प्रयोग भयो भने के हुन्छ भन्ने भारतको माग पनि जायज हो नि त, होइन भन्नुहोस् त। अब हाम्रो नेपालमा हतियार कहाँ छ, कसले लुटेर लग्यो भन्ने कुरा त सीसीटीभी फुटेजले सबै देखिरहेछ नि त, ती मान्छे कहाँ छन् भनेर खोज्न सकिन्छ नि त। तर जो निम्छरो छ उसलाई खोजेर ल्याएर डाकडाक गर्दैछन्, जसले लिएर हिँड्यो हिँडेको हिँडै भएको छ।
भने आज त स्वागत नेपाल पनि जाँदै हुनुहुन्छ अरे साहेब, उपस्थित हुनुलाई तपाईँ जस्ता बोल्ने व्यक्ति हो, उहाँ पनि एउटा अधिवक्ता, यो सरकारले यस्तो गर्यो भन्ने कुरा उहाँ कुनै आरोप थियो, धेरैले उहाँको बारेमा समर्थन गरेको के हो डाक्टर साहब?
होइन। उहाँले बोलेको कुरा शब्दहरू केमा अब के भन्छ, जबसम्म साइबर ब्युरोमा बोलायो भन्ने बित्तिकै उहाँले बोलेको सबै कुरामा बोलायो भन्ने हुँदैन क्या, कुनै एउटा कसैले उजुरी हालेको हुनसक्छ, अनि त्यो उजुरीमा यो के हो भनेर बुझ्न बोलाएको हुनसक्छ। अब साइबर ब्युरोमा सबै जानेलाई नै लगेर थुनेको छैन नि साइबर ब्युरोले पनि, उसँग सोध्छ बुझ्छ फेरि छोडिदिन्छ, के हो यो भन्छन्, बुझ्नु त पऱ्यो नि त। अहिले त के छ, मिडिया ट्रायल गर्ने अथवा एआईबाट हालिदिने अनेक चलनहरू छ नि त। संविधान कानुनभन्दा बाहिर गएर हामीले बोल्न पाइँदैन, तर केपी ओलीको अथवा सुशीला कार्कीको विरोधै गर्न पाइँदैन भन्ने कहाँ लेखेछ? मैले त आज एउटा एसार्सन लेखेँ, जुन हिजो अस्ति देखियो नि त्यो बालबालिकाहरूलाई पक्रेर गजाङगुजुङ गाडीमा हालेर लिएर गएको, माइती घरमा तिमीहरूले के अरे स्वीकृति नलिकन गऱ्यौ भनेर, बिचरा तिनीहरूलाई स्वीकृति लिनुपर्छ भनेर थाहा नपाएको बालबालिका पनि हुनसक्छ नि त।
हो।
र फेरि एउटा कुरा के छ भनेदेखि एउटा यस्तो ठाउँ तोकिदिनुपर्छ, सधैँ स्वीकृति कहाँ 10 बजीदेखि 5 बजीसम्म सिडिओ कार्यालय खुल्छ, अनि अब कुनै दिन बिचमा बिदा परेको होला, बिदामा कुनै खुलेको हुँदैन, अनिखेर आन्दोलन 2 दिन रोकेर बस्यो नि त। तत्काल कुनै रियाक्सन गर्नु छ भने त जान्नु पऱ्यो नि त। हेर्नुहोस् है, भुट्टोलाई जब फाँसी दियो, मैले सिडिओ कार्यालयलाई भन्न खोजेको अथवा प्रहरीलाई भन्न खोजेको, भुट्टोलाई फाँसी दिने बित्तिकै नेपाली जनता सडकमा आयो, यहाँ विद्यार्थीहरू, अनि उनीहरू सिडिओ कार्यालयमा निवेदन हालेर आयो त।
सिडिओ कार्यालयमा निवेदन हालेर त आएको होइन नि त। तत्काल अहिले यहाँ कसैको ठुलो मान्छेको हत्या भयो भने तत्काल सडकमा मान्छे आउँछन्, अनि त्यो सिडिओ कार्यालय निवेदन हालेर आउनु भ्याउँछन् तिनीहरू? भन्नुहोस् त। भोलि त तपाईँलाई भन्ने खोजेको है। त्यसो भएपछि के हुन्छ भने सिडिओ कार्यालयले के गरिदिनु पऱ्यो भनेदेखि अथवा जिल्ला प्रशासनले अथवा नेपाल सरकारले एउटा रणनीति बनाउनु पऱ्यो, फल्ना ठाउँमा चाहिँ जुलुस लाउन आउनलाई अथवा त्यो प्ले कार्ड देखाउन आउनलाई स्वीकृति लिइरहनु पर्यो, एउटा ठाउँ तोकिदिनु पऱ्यो त्यो चाहिँ कहाँ। अनि सबै त भिड लिएर गयो भने किन सानोतिनो 5-6 जना मान्छेले कुनै एउटा प्ले कार्ड लिएर देखाउन बसिरहेको हुन्छन्, त्यो पनि तैँले दिनु सिडिओ कार्यालयको स्वीकृति लिन थाल्यो भने त अनि भात खाना पनि स्वीकृति लिनु पर्छ जस्तो भयो क्या। अहिले त डेमोक्रेसीमा आन्दोलन गर्ने ठाउँ तोकिदिएको हुन्छ, अमेरिकातिर पनि बाहिर पनि, त त्यो ठाउँमा गर्नुपर्छ भनिदिएको हुन्छ। यहाँ सधैँ देखियो माइतीघर थियो, तपाईँले अहिले माइतीघर बन्द गरेको हो भने तोकिदिनुहोस् न रिङ रोड पारी गाडी चढेर जान्छ नि, त्यहाँनिर देखाउँछ पत्र छ नि, पत्रकार पनि त्यहीँ गएर ए न्युज यहीँ पाइन्छ भने गइहाल्छ नि। रिङ रोडको वरपर रिङ रोड पारी कुनै ठाउँमा यस्तो तोकिदिनुहोस् आन्दोलन गर्नको लागि भनेर हुन्छ। रत्न पार्कको टुटीखेलभित्रै गर्दै पनि भयो होइन, अथवा तपाईँले सिफलतिर कता छ भनेर भन्छन्, एक ठाउँ त तोकिदिनु पऱ्यो जहाँ जसको लागि चाहिँ सिडिओ कार्यालयलाई निवेदन नदिकन पनि त्यहाँ गएर त्यहाँ स्थानीय एउटा सुरक्षा बिट राखिदिनुहोस्, सुरक्षा बिटमा हामी यो गर्न आएको भन्ने जानकारी गराउँछौँ, उनीहरूले रिपोर्ट दिन्छन्, तपाईँलाई पठाइदिन्छन्। तपाईँले स्वीकृति लिएर आएको छ आन्दोलनकारी कता अथवा कति कहाँ कहाँबाट त ओखलढुङ्गाबाट कहाँ कहाँबाट आएका छन् मान्छे देख्नु भएको छ नि त्यो बच्चाहरू आएको।
होइन, अब पर्सिने पनि त दुर्गा प्रसादले अब 5 लाख मान्छे उतार्ने, मेचीदेखि महाकालसम्म आउने, ग्यासदेखि तेलसम्म व्यवस्थापन गर्नु होइन, व्यवस्था परिवर्तनको लागि हो भनिरहेको छन्। पहिल्यैदेखि भने कि राजा नै ल्याउने व्यवस्था
उसले त देशभरि आन्दोलन गर्ने भनिसक्यो त, मेचीदेखि महाकालीसम्म ठप्प भनेको छैन होइन।
भने।
अनि कुन कुन सिडिओ कार्यालय निवेदन हाल्नु त अब त्यहाँ 75 ठाउँमा
गुड। जिल्लैभरि हुने आन्दोलन होइन, जिल्लैभरि हुने आन्दोलन
देशभरि भएको त्यो देशभरि आन्दोलन हुँदाखेरि कहाँ गएर निवेदन हाल्नु? यो जिल्ला प्रशासनमा हालेर भएन, गृहमन्त्रीलाई हालेर पनि गृहमन्त्री जिल्ला प्रशासनमा जाऊ भन्छन्, गोली हान्ने हाम्रो आदेश छैन जिल्ला प्रशासन भने सिडिओले के अरे उसले केपी ओलीले भनेको सुन्नु भएन।
भएन।
अब यो सबै हेर्दा के देखिन्छ भने ठाउँ तोकिदिनुहोस् के, आन्दोलन गर्ने ठाउँ यो हो भनेर। जसरी मान्छेहरूले केही ठाउँ तोकेको हुन्छ नि, मुर्दा जलाउने ठाउँ यो भनेर भनेको छ नि त, घाट, मान्छे जलाउने घाट तोके जस्तै, अथवा मुस्लिमहरूले पनि आफ्नो त्यो घाट छन् त्यसमा त्यो उनीहरूको त त्यो तोके जस्तै नेपाल सरकार पनि आन्दोलन गर्ने ठाउँ तोकिदिनु पर्यो।
घाट।
त्यो ठाउँमा तोक्नको लागि निवेदन लिएर नजानुपर्ने वातावरण बनाइदिनुहोस्। यो पनि ठुलो कुरा रहेछ कि जुन बच्चाहरूलाई गरे ती बच्चाहरूको मानसिकता के भयो त? अथवा बिचरा प्रहरीलाई त फुटबल आदेश मान्नु, प्रहरीलाई गाली गरेर काम छैन, प्रहरीलाई माथिबाट आदेश आयो होला, अनि त्यो आदेश दिने को? पछि छोड्नु त छोडे सबैलाई, फेरि हेर्नुहोस् होइन। अब यस तर त्यो छोडेर पक्रेर छोडिदिनेसम्मको जुन टेन्सन प्रहरीले पनि भोग्नु पर्यो, जिल्ला प्रशासनले पनि भोग्नु पर्यो, अथवा त्यो बालबालिकाले उसको अभिभावकले आयोगले सबैले हामीले त भोग्यौँ, बच्चालाई के गर्ने होला अब लगेर भन्ने चाहिँ डर भयो नि त हामीलाई पनि हेर्दाखेरि त। त्यस्तो स्थिति नहुनको लागि कुरा क्लियर हुनु पऱ्यो क्या भन्ने मैले एउटा स्ट्याटसै हालेँ। अब त्यो स्ट्याटस त सरकारको विरुद्धमा छ नि त, तर मेरो लजिक छ त्यसमा। अब मलाई साइबर ब्युरोमा बोलाएर भयो त हुँदैन नि त, तर पाडै गाली गर्न थाल्नुभयो भने कसैलाई त्यो त गर्न पाइँदैन नि त। संसदभित्र त यस्तो शब्द प्रयोग गर्न पाइँदैन भनेर कुरा उठ्थ्यो र शब्द डिलिट गर भन्ने आउँथ्यो होइन, हुन्थ्यो नि पहिले पहिले।
एकदम।
अनि हामीले पनि त्यो शब्द प्रयोग गर्दा विचार गर्नु पऱ्यो नि, कुन शब्दले गाली भनेर बुझिन्छ। नेपालको गाली बेइज्जती ऐन हेर्नु पऱ्यो,